Welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी हजुरहरूको निम्ति लिएर आइसकेको छु है। फुल स्टोरी सुनेर साथ सपोर्ट दिनु र स्टोरी सुनिसकेपछि केही न केही कुराहरू सिक्ने कोसिसहरू पक्कै पनि गर्नु। र आजको स्टोरी चाहिँ के हुन्छ भने एकजना गरिब बच्चाको हुन्छ। बच्चा भन्नाले बाबु भनौँ न, मजाले हिँड्न सक्ने 10-12 वर्षको बच्चा। अनि उसले चाहिँ के गर्छ भने आफू गरिब भएको कारणले गर्दाखेरि, घर व्यवहार चलाउन परेको कारणले गर्दाखेरि बेलुन बेच्दै हिँड्छ है। बेलुन बेच्दै हिँड्छ। 1-2 बजेको घाममा उसले त्यो घामले चर्को लागेको भएर पोली पनि रहेको हुन्छ। उसको खुट्टामा चप्पल पनि हुँदैन है। अनि अगाडि बढ्छ। अनि त्यसपछि अगाडि बढिसकेपछि घामले पोल्यो भने फेरि अलिकति शीतल भएतिर जान्छ। अनि घामले पोल्न छोड्ने बित्तिकै फेरि बेच्दै अनि अगाडि बढिरहेको हुन्छ, घाममा बेच्दै अगाडि बढिरहेको हुन्छ। अनि ऊ चाहिँ दिनभरि बेचेको अब होइन, थकिलाइरहेको हुन्छ। अनि त्यसपछि एकछिन चाहिँ पार्कमा बस्नु पर्यो भनेर उसले चाहिँ पार्क देखेको कारणले गर्दाखेरि पार्कमा गएर बस्छ, एउटा बेन्चीमा बस्छ। अनि त्यसपछि बसिसकेपछि अनि यताउता यसो हेरिरहेको हुन्छ। अनि उसको अगाडि नै ठ्याक्क एकजना उसकै एजको उसको साथी भन्न सुहाउने बराबरकै उस्तै उस्तै देखिने होइन। अनि उसको चाहिँ आनन्दले बसिरहेको हुन्छ, टल्ल होइन हेरेर यताउता हेरेर बसिरहेको हुन्छ। अनि त्यस पछाडि के हुन्छ भने हेरेर बसिरहेको हुन्छ। अनि उसको चाहिँ देख्दैमा एकदम ब्रान्डेड लुगा, राम्रो राम्रो लुगा, अनि खुट्टामा कति राम्रो जुत्ता लगाएको हुन्छ। अनि त्यसपछि माथितिर भगवान्लाई हेरेर अनि उसले बताउन थाल्छ के, हे भगवान्, उसलाई चाहिँ त्यत्रो धेरै उ गर्नुभएको छ, मलाई चाहिँ खुट्टामा चप्पल पनि छैन, किन मलाई पनि ऊ जस्तै धनी बनाउनु, म पनि उसको जस्तै लाइफ बिताउन चाहन्छु भनेर बताउँछ। अनि त्यस पछाडि के हुन्छ भने एकछिन यसो प्रे गर्छ भगवान्सँग, उसले कुरा गरिरहेको हुन्छ। अनि नभन्दै भगवान्ले पुरा गरिदिनुहुन्छ है। उसको त्यो आत्मा चाहिँ त्यो धनी बच्चाको शरीरमा पुगेको हुन्छ। र अनि त्यस पछाडि अनि आँखा खोल्दाखेरि त अनि ऊ अनि त्यस पछाडि त्यो बच्चाको अनि लुगा पनि राम्रो लगाएको, जुत्ता। अनि त्यसपछि ऊ खुसी हुन्छ। अनि त्यसपछि खुसी भएर उठ्न खोज्दाखेरि उसको त्यो शरीरै चल्दैन है, शरीरै चल्दैन, किनभने ऊ प्यारालाइज हुन्छ। त्यो बच्चा, धनी बच्चा चाहिँ प्यारालाइज हुन्छ। र अनि उसको लागि चाहिँ एकजना गाडीको ड्राइभरले अनि त्यसपछि व्हिलचेयर लिएर आइरहनु भएको हुन्छ है। अनि उतापट्टि चाहिँ आफ्नो शरीर हुन्छ है। अनि आफ्नो शरीर चाहिँ अनि अर्को त्यो धनी बच्चाले पाएको हुन्छ। अनि धनी बच्चा चाहिँ त्यो शरीर पाएको कारणले गर्दाखेरि अनि त्यस पछाडि उफ्रिन थाल्छ, किनभने उसको शरीरमा पनि राम्रो लुगा त आइसकेको थियो, तर ऊ हिँड्न सकेको थिएन नि त। तर त्यो अर्कोको त्यो जुन गरिब बच्चाको शरीरमा गइसकेपछि उसको शरीर त केही पनि भएको थिएन। अनि ऊ चाहिँ अनि हिँड्न यताउता चल्न सकेको कारणले गर्दाखेरि खुसीले उफ्रिरहेको हुन्छ कि है। अनि भगवान्, यो शरीरभन्दा त मेरै शरीर, मेरै लाइफ राम्रो रहेछ, बरु म हिँड्ने उ गर्ने सबै कुराहरू त गर्न पाइरहेको थिएँ, अनि मलाई त्यही लाइफ, मेरै शरीर दिनु भनेर फेरि प्रार्थना गर्न थाल्छ कि है। साँच्चै यो कुरा चाहिँ हामी हरेकको लाइफमा मेल खान्छ सायद, किनभने हामी धेरै अरूको हेर्ने बानीहरू बसेको के है। अरूको यस्तो उस्तो, अरूले राम्रो लायो, अरूले राम्रो खायो, अरूले धेरै कमाइसक्यो, अरूले यस्तो गरिसक्यो भन्दा पनि आफूले चाहिँ कस्तो गर्ने हो, के गर्ने हो, म चाहिँ कस्तो हुनुपर्ने हो, म चाहिँ कसरी चल्ने हो, आफ्नो घटी कमी आफूमा भएको कुरामा फोकस गरेर आफूमा भएको कुरामा खुसी नभएर आफू भएको चिजको पनि सदुपयोग नगरेर हामी अरूको हेरेर दुःखी हुन्छौँ कि है। त्यो बानीहरू हटायौँ भने चाहिँ पक्कै पनि लाइफमा एकदमै धेरै खुसी हुन्छ है। खुसी हुनलाई धेरै ठुलो कुरा केही पनि चाहिँदैन। तपाईँको मन र दिमागमा राम्रो कुराहरू खेलाउनु भयो भने, राम्रो सोच्नुभयो भने र आफूसँग भएको राम्रो राम्रो कुराहरूको सदुपयोग गर्नुभयो र त्यसमा चाहिँ उपरवालासँग थ्याङ्कफुल है, त्यो एकदम के खुसी मलाई दिनुभयो, म त कति भाग्यमानी रहेछु होइन। अरूले तपाईँको जस्तो जीवन नै जिउन पाउनु भएको छैन कि कति हुनुहुन्छ नि त, सबै मभन्दा धनी मात्र त पक्कै हुनुहुन्न, मभन्दा गरिब एक छाक खानलाई नि गाह्रो पनि हुनुहुन्छ होला। त्यो कुराहरू पनि हेर्नु पऱ्यो कि है। हामी धनीलाई हेर्छौँ अनि उसको चाहिँ यति राम्रो छ, उस्तो छ, उस्तो छ, यस्तो छ, उस्तो छ भन्छौँ, तर आफूलाई भगवान्ले कुन स्थानमा राख्नु भएको छ, के कुरा दिन लाग्नु भएको छ, के कुरा दिनुहुन्छ भन्ने कुराहरू हामी सोचविचार गर्दैनौँ अनि खालि नभएको कुराहरूमा मात्र उ गरिदिन्छौँ। त्यो बानीहरू चाहिँ हटाऊँ र अरूलाई हेर्ने बानी पनि हटाऊँ। Thank you everyone. कस्तो लाग्यो स्टोरी कमेन्ट सपोर्ट गर्न नबिर्सिनु होला। Thank you everyone, have a nice day, bye bye.